ल सबैलाई जय गोर्खा है, अनि नमस्ते। यो आज फेरि अचानक हामीले यसरी मिडिया मार्फत तपाईँहरूलाई फेरि जानकारी दिँदैछौँ, किनभने हिजो फेरि हाम्रो अलिकति त्यहाँ हाम्रो रुलिङ पार्टीको साथीहरूले है, हाम्रै साथीहरूले एउटा कुरा गरे कि त्यो कुरा अब सत्य होइन खासमा। स्ट्राइक त्यस्तो हामीले कल कदापि गरेको छैनौँ, हाम्रोमा त्यो सोच छैन स्ट्राइक गर्ने, जनतालाई दुःख दिने, त्यो सोचमा छैनौँ हामी पनि। हामी पनि स्ट्राइकको विरोधै गर्छौँ है। अन्त यो एउटा कुरा चाहिँ कसरी निस्क्यो भने शहीदलाई हामी सम्मान कसरी गर्छौँ है, त्यो कुराको कारण चाहिँ हामीले अस्ति मिडिया मार्फत हामी सबैलाई अपिल गरेका थियौँ। जति पनि हाम्रो यहाँ बजारतिर बसोबासो गर्ने अनि जति पनि व्यापारी वर्ग सबै निम्न वर्गदेखि माथिसम्म सबैलाई हामीले अपिल मात्रै गरेको, उनीहरूले बुझ्नु भएन रहेछ त्यो अपिल गरेको र कराखर गरेकोमा है। त्यो चाहिँ हाम्रो साथीभाइहरूले छुटाउनु सक्नुपर्छ त्यो है, त्यसै दोष दिनु हुँदैन अरूलाई, किनभने राम्ररी सुन्नुहोस्। एकखेप फेरि पनि म भन्छु साथीहरूलाई, हाम्रो प्रजातान्त्रिक साथीहरूलाई, त्यो जुन क्लिप छ नि त्यो प्लिज राम्ररी सुनिदिने। त्यहाँ स्ट्राइकको कुरा गरेकै छैन है, एउटा शहीदको सम्मानको कुरा गरेको छ हामी। अनि त्यसमा भनेका छौँ हामीले, सिम्पल कुरा छ, जुन टाइम चाहिँ यहाँ उयो दुर्घटना भयो त्यो 86मा है, त्यतिखेर चाहिँ अब त्यो टाइममा हामीले अपिल गरेका थियौँ कि सबैलाई 1 फुट सटर मात्रै, त्यो बेसी पनि होइन, 1 फुट, त्यो पनि 1 घन्टाको लागि। त्यो दुर्घटना भएको टाइम रहेछ 12 बजीदेखि यता रहेछ, अन्त 12 बजीदेखि 1 बजीसम्म हामीले सिधा सिधै भनेको छौँ त्यहाँ पनि। अनि जसको आज फेरि पनि भन्छु, जसको सटर छैन है, उनीहरूले कालो कपडा लगाएर है एउटा दुःख है व्यक्त गर्नु सक्नुहुन्छ है, तपाईँहरूले एउटा सम्मान गर्नु सक्नुहुन्छ त्यसरी पनि है। अनि हामीले कसलाई कराकर चाहिँ गरेको छैन, कुनै बिजनेसम्यानहरूलाई कसलाई पनि कराकर हामीले गरेका पनि छैनौँ। हामी उनीहरू जस्तो दैलो दैलो गएर भनेका पनि छैनौँ त्यस्तो, अन्त भन्ने काम पनि गर्दैनौँ। जसको हृदयमा शहीदप्रति सम्मान छ होइन, उनीहरूले गर्छ। यो हामीले कराकर गरेर पनि त्यो केही हुनेवाला छैन। यो चाहिँ सबै सम्मान, अब शहीदको सम्मान चाहिँ मनबाट निस्किनुपर्छ, सोचमा आउनुपर्छ है। यो कराकर गरेर पनि हुनेवाला होइन, यो हामीले कराकर पनि गर्दैनौँ। अहिले पनि भन्न चाहन्छु म, जनताले पनि सुन्नुपर्छ, किनभने स्ट्राइक पनि होइन, केही पनि होइन। जसलाई शहीदको सम्मान गर्नु छ प्लिज 12 बजीदेखि 1 बजीसम्म 1 फुटको सटर गिराइदिने, जसको सटर छैन कालो कपडा लगाइदिने, अनि 6 बजी साँझ परेपछि जसलाई इच्छा छ एउटा क्यान्डल बालिदिने। यो मात्रै हो प्रोग्राम खासमा। हिजो त्यही प्रोग्राम लिएर अलिक ठुलो भयो त्यहाँ, उनीहरूले अब ठुलो प्रकारले दियो। म त साथीहरूलाई भन्छु हो, हामी सँगै, हामी फेरि उनीहरूसँग उयो होइन, एकदमै नजिकको, हामी एकदमै दाजुभाइ हो, हामी गोर्खा सन्तान हो, हामी दाजुभाइ हो। उनीहरूसँग हामी आन्दोलन पनि धेरै खट्यौँ है, साथदेखि नै हामी सँगै थियो। सँगै भएको कारण चाहिँ त्यतिखेर उनीहरूको नीति पनि एकदमै राम्रो थियो, हामी जस्तै एक नीति थियो र हामी सँगै थियो 17सम्म। त्यहाँदेखि 17देखि छुटेको कारण चाहिँ अब त्यही भएले नीतिको कारण हो होइन। जहाँ जातिलाई माया छ हामी त त्यही काम गर्छौँ, जहाँ जातिको उत्थान हुन्छ, राम्रो हुन्छ, युथ भाइ बहिनीको फ्युचर राम्रो हुन्छ, हामी त त्यो काम गरिरहेको छौँ। हामी त पार्टी पोलिटिक्स गर्ने मान्छे पनि होइनौँ होइन, तर पार्टी पोलिटिक्समा हिँडिरहेको मान्छे चाहिँ हो हामी पहिलादेखि नै है हामी। अन्त हाम्रो यो प्रोग्राम गर्दा चाहिँ अब उनीहरूलाई के भयो मलाई जान्दिनँ, उनीहरूले पनि यो प्रोग्राम फ्याँकेको भए हामी यसलाई एकदमै अप्नाउँथ्यौँ हामी, त्यस्तो होइन। यो एकदमै शहीदको सम्मानको लागि हो है। अरू कुरो हामीले त्यहाँ केही सोचेको छैन, उनीहरूको पार्टीलाई निचा देखाउनु, हाम्रो साथीभाइहरूलाई निचा देखाउनु, प्रजातन्त्रलाई निचा देखाउनु, त्यो हामीले सोचेर यो कार्यक्रम फ्याँकेकै होइन। यो चाहिँ तपाईँहरू बुझिदिनुहोस् प्रजातन्त्रको साथीभाइहरूले, तपाईँलाई निचा देखाउनै छैन, यहाँ त हाम्रो जातिको सम्मानको लागि हुन्छ। अन्त म अझ एउटा अपिल तपाईँलाई के गर्न चाहन्छु भने, यस्तो हाम्रो शहीदको लागि हामी एकाअर्कामा झगडा नगरौँ। म यो मेसेज पनि दिन चाहन्छु हाम्रो प्रजातान्त्रिक साथीहरूलाई, यस्तो अब यो शहीदको लागि पनि हामी झै झगडा नगरौँ, अरूलाई हँसाउने अहिलेसम्म हँसाएर आइरहेको छ हो, अझै हँसाउने, यो यस्तो शहीदको सम्मानको लागि पनि हामी एकाअर्कामा एक छैनौँ, यस्तो मेसेज दिने अझै।
प्लिज योदेखि बाहिर निस्किनुहोस्, अलिक राम्रो सोच्नुहोस् जातिप्रति है। यो सोच चाहिँ अलिक चेन्ज गर्नुहोस् तपाईँहरू होइन। अनि यो त तपाईँहरूले अघि भनिहाल्यो, तपाईँहरूले फ्याँक्यो भने हामी तपाईँहरूलाई सपोर्ट गर्थ्यौँ है। तपाईँहरूले गर्नुहोस् न, जातिको लागि राम्रो कुरा गर्नुहोस् त, राम्रो काम गर्नुहोस् त, माटोको लागि, जातिको सम्मानको लागि, जातिको अस्तित्वको लागि, युथ भाइ बहिनीको फ्युचरको लागि, युथ भाइ बहिनीको लागि काम कुरोको लागि राम्रो काम गर्नुहोस् त। हामी सधैँ तपाईँको सपोर्टमै हुन्छौँ, हामी तपाईँलाई कहिले विरोध गर्दैनौँ। हामी अहिले पनि गर्नु छैन, हामीलाई उनीहरूलाई विरोध गर्नै छैन कसैलाई पनि। यो तर आफ्नो आफ्नो सोच हो, यो सोच नमिलेर मात्रै हामी यसरी छौँ। यदि हिजो भन्दै थियो बारुद दाजुले है, प्रजातन्त्रीको हाम्रो बारुद दाजुले भन्नुहुँदै थियो एक दुईवटा प्रोग्राम फ्याँक्छौँ हामी भनेर है। अब जातिको लागि भने हामी त्यहाँ एकदम हाम्रो पनि सहभागिता देख्नुहुन्छ तपाईँहरूले, एकदमै तपाईँहरूले जातिको लागि यो हाम्रो माटोको लागि काम गर्नुहुन्छ नि, हामी एकदमै आएको हुन्छ तपाईँहरूसँग जोडेर काम गर्नु सक्छ। हामीले त भनेको छौँ जोसुकैले जातिको लागि काम गरोस् हामी उनीहरूलाई सपोर्टै गर्छौँ हामी है। त्यो चाहिँ भनेर आएको, अहिले पनि हामी भन्छौँ उनीहरूलाई तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने, यदि राम्रो सोच्नु भएको छ भने हामी पनि तपाईँहरूसँग मिलेर, हामी तपाईँहरू जस्तो पावरफुल नहोला, रुलिङ पार्टीमा नहोला, तर जति पनि छौँ नि केही काम गर्दा पिठ देखाएर चाहिँ भाग्नेवाला छैन। हामी अडिट भएर बस्नेछौँ जातिको लागि है। हामी आउँदो भविष्यलाई पनि, आउँदो भावी पिँढीलाई पनि हामीले देखाउनु छ, हामीले जनाउनु छ, हाम्रो जातिको कहानी सुनाउनु छ, इतिहास बताउनु छ, हामी त्यसरी बसेका हौँ है। अनि म यही भन्न चाहन्छु, यस्तो हामी सानो सानो कुरोमा चाहिँ प्लिज साथीहरू है, तपाईँहरूलाई एउटा नम्र निवेदन पनि गर्छु म है, बिन्ती पनि गर्छु, यस्तो यो शहीदको लागि चाहिँ हामीले एकाअर्कामा झगडा गर्नु हुँदैन। यसले चाहिँ।
सबैलाई जय गोर्खा। विशेष हामी यहाँ आज फेरि मिडिया अगाडि चाहिँ किन आउनु पर्यो भन्दाखेरि चाहिँ हामीले विगत केही दिन अघि 27 जुलाईको जुन कार्यक्रम हामीले यो प्रेस मार्फत, मिडिया मार्फत हामीले भनेका थियौँ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले जति पनि व्यापारी वर्ग छ र व्यापारी वर्गलाई चाहिँ हामीले 1 घन्टाको निम्ति शहीदको नाममा र शहीद कालेबुङमा 27 जुलाई कुन टाइममा भएको थियो फायरिङ, र त्यो टाइम एउटा पारिकन चाहिँ उहाँहरूको नाममा है हामीले केही दिनु नसके तापनि कमसेकम त्यो दिन हामी 1 घन्टाको लागि चाहिँ 1 फुटको सटर डाउन गरेर चाहिँ श्रद्धाञ्जली दिउँ अथवा सम्मान गरौँ है। व्यापार बट्टा सबै चल्छ तर त्यति चाहिँ गरिदिनुहोस् भनेर हामीले अपिल मात्रै गरेको थियो। साथीभाइहरू अलिक अत्तालिएको जस्तो लाग्यो मलाई है, र यसलाई अलिकति जनतामाथि अनि हाम्रो दोकाने व्यापारी वर्गमाथि चाहिँ अलिकति यो दिग्भ्रमित पार्ने कुरा गर्दैछ। हामीले स्ट्राइकको कुरा गरेको छैनौँ अनि हामीले अशान्तिको कुरा गरेको छैनौँ। हाम्रो कार्यक्रम छ र शहीद हाम्रो पनि हो, हामीले हाम्रो कार्यक्रम गर्नु पाउँछौँ है। हाम्रो त्यस दिन के अरे 1 घन्टाको सटर 1 फुट डाउन गर्ने अनि हाम्रो रक्तदान शिविर पनि हामीले राखेको छौँ। अनि हामीले गरेको चाहिँ त्यो शहीदहरूको निम्ति हो है। शहीदहरूले त्यत्रो आफ्नो ज्यान दिएको छ आफ्नो जातिको लागि, आफ्नो माटोको लागि, र हामीले त्यति गर्नु चाहिँ हामीले पर्छ भन्ने हामीलाई लाग्यो अनि हामीले गरेको। र यहाँ चाहिँ साथीभाइहरू अलिक अत्तालिएर है मान्छे बटुलेर ल्याएर यहाँनिर दोकान मेन रोडमा कुन कुन दोकानमा गएर के के भन्ने कुरा हामीलाई थाहा छ है। अहिले उहाँहरूले भन्दैछ कि के अरे व्यापारीहरूलाई चाहिँ कसैले थ्रेट गर्यो, कसैले आएर धम्कायो भने चाहिँ हामीलाई भन्नु भनेर भन्दैछ उनीहरूले होइन। म साथीहरूलाई चाहिँ एउटा प्रश्न चाहिँ गर्न चाहन्छु, जुन 4 तारिक जति बेला एमपी इलेक्सनको रिजल्ट आयो त्यो दिन चाहिँ सिके चोकदेखि हाट बजारसम्म चाहिँ हाम्रो व्यापारी वर्गलाई धम्क्याउने काम, कसैलाई कुट्ने काम, कसैको सिसा च्यात्ने काम गरेको थियो। त्यति बेला चाहिँ व्यापारी वर्गको ढाल भएर चाहिँ किन बस्न सकेन तपाईँहरू? त्यति बेला त तपाईँहरू थिएन र, त्यति बेला त हाम्रो व्यापारी वर्गलाई यसो गर्यो भनेर तपाईँहरू त आएन होइन। अनि अहिले आएर चाहिँ तपाईँहरूले व्यापारीको ढाल भन्दैछ। हामी पनि भन्छौँ तपाईँहरूलाई, व्यापारी वर्गलाई, हामी करकाप कसैलाई लाउँदैनौँ, तपाईँहरूको इच्छा हो। हामी त सक्सेस भयौँ। आज हामीले जुन अपिल गरेको थियौँ त्यो अपिलमा यहाँको राजनीतिक सत्ताधारी दललाई साह्रो पर्यो अनि यहाँनिर आएर दोकानेहरूलाई त्यो दिन खुला राखिदिनु भने अनि यहाँ हौडीको अफवाह फैलाउने काम भएको छ। हामी सफल भयौँ। व्यापारी वर्ग तपाईँहरूलाई हामी भन्छौँ, तपाईँहरूले भोलिको दिनमा सटर डाउन गर्नु भएन भने पनि हामी चाहिँ बुझ्छौँ तपाईँले शहीदको नाममा सम्मान चाहिँ गर्नुभयो, हामी त्यसरी ठान्छौँ। हामी कसैलाई करकाप लगाएको पनि छैनौँ अनि लाउँदैनौँ पनि। अनि कुनै व्यापारी वर्गलाई तपाईँहरूले थ्रेट पनि नगर्नुहोस्। यदि कसैले थ्रेट गर्छ भने व्यापारी वर्गले हामीसँग सम्पर्क गर्दा हुन्छ र तपाईँहरूले केटाहरू ल्याएर राख्ने रहेछ। हामी त त्यस्तो छैनौँ, हाम्रोमा त पैसा पनि छैन, हामी त्यो खालके सङ्गठन पनि गरेको होइन, अनि हामी झगडा पर्नु र अशान्ति गर्नु पनि आएको होइन। हामी हाम्रो काम गर्नु आएको, हामी हाम्रो काम गर्छौँ। तपाईँहरू केटाहरू जग्गामा पुलिस, आर्मी, सिआरपी, बीएसएफ जे ल्यायो भने हामीलाई फरक पर्दैन, किनभने हामी हाम्रो काम चाहिँ गरेरै छोड्छौँ। किनभने हामी रक्तदान गर्ने हो, हामी अपिल गरेको छौँ। अपिल गर्दा के अरे व्यापारी वर्गले कसैले गरेन ठिकै छ, गरेन भने हामीलाई भन्नु केही पनि छैन। त्यो शहीदको लागि हो, यो कसै हामी एउटा मान्छेको बेनिफिटको लागि होइन। अनि म यहाँबाट हाम्रो प्रशासनलाई पनि म भन्न चाहन्छु, यहाँनिर धम्क्याएको छ है, 200-300 केटाहरू ल्याएर यहाँनिर के अरे बजारमा राख्छु भनेको चाहिँ धम्क्याएको है। र यहाँनिर चाहिँ हामीले रक्त शिविर जाँच पनि, रक्त शिविर पनि हामीले यहाँ राखेका छौँ। र यहाँनिर धेरै मान्छेहरू आउँछ है, यहाँ के अरे रक्तदान गर्नुहरू आउला र त्यसमा काहीँ पनि केही पनि अप्रिय घटना घटे त्यसको जिम्मेवारी प्रजातान्त्रिकको युवा मोर्चा, सम्पूर्ण युवा मोर्चा हुन्छ। हामी यहाँबाट त्यो भन्न चाहन्छौँ, हामी अशान्ति गर्नेमा छैन। र विशेष मलाई चाहिँ लाग्छ साथीभाइहरूले यो कार्यक्रम चाहिँ साथीभाइहरूलाई मन परेको हो, तर यो अलिकति पार्टीको प्रेसर होला साथीहरूलाई, तर कमसेकम घरमा गएर चिन्तन मनन गर्नु, साथीहरूको गाउँमा साथीहरूको एरियामा शहीद कति भएको छ भएको छैन। मेरो चाहिँ गाउँमै 4 जना शहीद हो, हाम्रो चाहिँ हाम्रो समष्टिमा धेरै शहीदहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सानो हुँदा देखेको शहीदको लास लाँदाखेरि कुन अवस्था भएको थियो, शहीदको लास लाँदाखेरि केटी मान्छेहरूले लास, हाम्रो धर्म हाम्रो जातमा केटीहरूले लास बोक्दैन, तर त्यस टाइम चाहिँ यस्तो समय थियो कि केटाहरू त निस्किनु नहुने अनि केटीहरूले चाहिँ नारीहरूले चाहिँ लास बोकेर लानुपर्ने स्थिति छ। त्यो देख्दाखेरि चाहिँ होइन हामीलाई के गर्नुपर्छ शहीदको लागि भन्ने लागेर चाहिँ हामीले त्यति काम मात्रै गरेको। त्यसले गर्दाखेरि म फेरि भन्छु हाम्रो व्यापारी वर्गलाई, तपाईँहरूको इच्छा हो, हामी तपाईँहरूलाई करकाप गर्दैनौँ। तपाईँले बनै गर्नु भएन भने पनि अथवा एक फुटको सटर डाउनै गर्नु सक्नु भएन पार्टीको प्रेसर भने पनि हामीलाई भन्नु केही छैन, किनभने तपाईँहरूले चाहेको हो, तर यहाँनिर दादागिरीले गर्दा तपाईँहरूले नसक्ने भएको मात्रै हो। हामी त्यसरी ठान्छौँ। धन्यवाद।
सबैमा नमस्कार अनि जय गोर्खा। 27 जुलाईको विषयमा भन्न पर्दा 1986 सालको 27 जुलाईमा नेपाल र भारतको मैत्री अनि शान्तिपूर्ण सन्धिको धारा 7 ले रेसिप्रोकल भन्ने जुन शब्दले गर्दाखेरि हामीलाई नेपालबाट आएको हो भन्ने त्यो सन्धिले बुझाउँछ भनेर त्यो धारा 7 को सन्धि जलाउँदाखेरि 27 जुलाई 1986 को दिन 12 बजीको दिन कालिम्पोङको मेन रोड 9 माइल मोटर स्ट्यान्डमा पश्चिम बङ्गाल सरकारको पुलिसले बर्बरतापूर्वक गोली चलाएर 13 जना शहीद बनाएको दिन हो। कालिम्पोङको मेन रोड 9 माइल अनि मोटर स्ट्यान्ड जुन 27 जुलाईमा जुन घटना भयो र त्यो गोर्खाल्यान्डको आन्दोलनको शहीद दिवस चाहिँ कालिम्पोङमा भएको घटनालाई चाहिँ शहीद दिवसको नाममा शहीद दिवस मनाउने एउटा घोषणा गरियो र कालिम्पोङको निम्ति पनि एउटा गर्वको कुरा हो, किनभने गोर्खाल्यान्डको निम्ति अन्य ठाउँमा पनि शहीद भएका हुन्। तर 27 जुलाईलाई नै किन शहीद दिवस घोषणा गर्नु पर्यो भन्दा कालिम्पोङमा भएको घटनाले गर्दा यो कालिम्पोङको शहीदहरूको निम्ति, सम्पूर्ण शहीदहरूको निम्ति, शहीद परिवारको निम्ति, गोर्खाल्यान्डमा होमिएकोहरूको निम्ति एउटा सम्मानको कुरा हो। र कालिम्पोङमा 27 जुलाईको दिन जहिले पनि जहीँ पनि शहीद दिवस मनाइन्छ अनि यो वर्ष पनि शहीद दिवस मनाउँछ। र नयाँ युवाहरू, नयाँ सोच भएकाहरूले यो प्रकारले हामीले शहीद दिवसलाई चाहिँ अर्कै रूपले मनाउनुपर्छ भन्ने सोच राखेर शहीदले त आफ्नो प्राण दिए, सर्वस्व दिए, हामी शहीदहरूको निम्ति के दिन सक्छौँ भन्दाखेरि हामीले रक्तदान, जीवनदान भन्ने जुन एउटा भनाइ छ, त्यसलाई चरितार्थ गर्नको निम्ति हामीले एउटा रक्तदान शिविरको आयोजना गर्ने एउटा तय गऱ्यौँ। अनि तय गरिसकेपछि अनि व्यापारी वर्गहरू शनिबार परेकोले गर्दाखेरि सबै शहीद वेदीमा गएर शहीदहरूलाई श्रद्धासुमन अर्पण गर्न सक्दैनन् चाहेर पनि। र त्यसोसले ती व्यापारी वर्गले जसले मनभित्र शहीदप्रतिको श्रद्धा अर्पण गर्ने चाहना राखेको छ, उनीहरूको समयको अभावले गर्दा जानु नसक्ने कारणले गर्दा जुन समय 12 बजीदेखि 1 बजीसम्म जुन गोली खाएर हाम्रो हैन मेन रोडको अलकत्रे सडक रातो भएको थियो हाम्रो शहीदहरूको रगतले, उनीहरूलाई स्मरण गर्नको निम्ति व्यापारी वर्गले 1 फुटको सटर डाउन गरेर त्यो दिन शहीदलाई सम्मान गर्नुहोस्, श्रद्धासुमन चढाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध मात्र गरेको हौँ। हामी पिकेटिङमा गएर तपाईँहरूले सटर 1 फुट झारिदिनुपर्छ भन्ने हाम्रो मनसा पनि छैन। हामी कसैलाई करकापमा गर्न पनि छैन। होला सत्ताधारी पार्टीको डरले तपाईँहरूले सटर झार्न असमर्थ हुनुहुन्छ भने पनि हामी तपाईँहरूलाई भन्नु केही छैन, हामी तपाईँहरूलाई धन्यवादै दिन्छौँ। हामी कन्फ्रन्टेसनमा आउने दलहरू विचार भएकाहरू होइनौँ। हामी कालिम्पोङ पहाड कसरी बचाउनुपर्छ, कसरी बचाउँ भन्ने अभियानमा लागेकाहरू हौँ। हामी जातिलाई माया गर्ने हो। हामी गोर्खाल्यान्ड कसरी ल्याउन सकिन्छ, शहीदहरूको सपना त्यति बेला साकार हुन्छ, शहीदहरूको आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला उनीहरूले गोर्खाल्यान्ड राज्यको प्राप्ति हुन्छ, त्यति बेला मात्रै शहीदको आत्माले शान्ति पाउँछ। तर शहीदहरूलाई हामीले एउटा भिन्नै रूपले योपालि अर्कै प्रकारले हामीले के अरे सम्मान जनाउँ भन्ने हामीले हाम्रो विचार मात्र राखेको हौँ। कसैलाई करकाप, कसैलाई घोषणा गरेको होइन, तपाईँहरूले यो गर्नै पर्छ भन्ने हामीले कहिले पनि भन्दैनौँ पनि अनि भन्ने पनि छैनौँ। उहाँहरूको इच्छा हो, आत्माबाटै शहीदहरूलाई सम्मान जनाउने जसको इच्छा छ उनीहरूले यो धर्म पालन गर्ने नै छ भन्ने हामी आत्मविश्वासको साथ भन्न सक्छौँ। र 27 जुलाईको दिन सम्पूर्ण साथीहरूलाई जो सत्तामा छ चाहे सत्तादेखि बाहिर छ, अन्य विचार भएका सबैलाई हामी यही अपिल गर्छौँ विनम्रतापूर्वक, हामी शहीद दिवसको दिन चाहिँ कुनै अशान्ति सिर्जना नगरौँ। किन शहीदहरू चाहिँ जाति, गोर्खा अनि गोर्खाल्यान्डको निम्ति भएको, कुनै पार्टी, कुनै व्यक्ति, कुनै समाज, सङ्घ संस्थाको लागि शहीद भएको होइन। चोखो भारतीय गोर्खाहरूको निम्ति, राष्ट्रिय चिनारीको अस्तित्वको, अस्मिताको निम्ति हाम्रो भारतमा पहिचान हुनुपर्छ। हामी भारतमा अनुहारहीन, फेसलेस इन्डियन हौँ, किनभने हाम्रोमा स्टेट छैन। एकापट्टि भारत र नेपालको सन्धिले हामीलाई जहिले पनि शङ्काको दृष्टिले हेर्छ र यो कुरालाई हामीले गोर्खाल्यान्ड राज्य प्राप्ति भएर मात्रै हाम्रो राष्ट्रिय चिनारीको समस्या हल हुन्छ भन्ने विचार बोक्ने युवा जमातहरू हौँ हामी। तपाईँहरू पनि हिजोको दिनमा 86 को आन्दोलनमा, 2007 को आन्दोलनमा, 2013 को आन्दोलनमा, 2007-17 को आन्दोलनमा पनि तपाईँहरू जेल, नेल, जङ्गल, विभिन्न यातना पीडाहरू तपाईँहरूले प्रताडनाहरू भोग्नुभएको साथीहरू पनि त्यहाँ छ। त्यहाँ हुने साथीहरूलाई माटोको माया छ, गोर्खाल्यान्डको माया छ, गोर्खाको माया छ। यति हो, दल भिन्न भिन्नै हो, विचार त एउटै हो। र विचार राखौँ, गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति के कस्तो रणकौशल बनाउनु पर्छ। जबसम्म हामी पहाड तराई डुवर्स एक भएर, सिङ्गो भएर जबसम्म हामी लड्दैनौँ तबसम्म शहीदको सपना, शहीदले दिएको बलिदान खेरो जानेछ। र त्यो शहीदहरूलाई कदर गर्दै 27 जुलाईको दिन हाम्रो जुन कार्यक्रम छ त्यसमा सफल पार्नको निम्ति प्रजातान्त्रिक मोर्चाका साथीहरूलाई, अन्य राजनीतिक दलका साथीहरूलाई, सङ्घ संस्थालाई, व्यक्ति विशेषहरूलाई विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छौँ कि हामीले 27 जुलाई शान्तिपूर्ण ढङ्गमा पालन गरौँ, शहीदलाई सही सम्मान दिउँ, शहीदको आत्मा शान्तिको निम्ति हामीले के कस्तो आगामी दिनमा कार्य गर्नुपर्छ मिलेर टेबलमा बसेर एउटा कार्यक्रम तय गरौँ। किनभने हामी गोर्खाल्यान्ड चाहनेहरू हो। यहाँनिर एउटा भनाइ छ नि, भाइ लुटे गौँवार लुटे, भाइ फुटे गौँवार लुटे। र हामी आपसमा फुटेर चाहिँ दुश्मनलाई जिताउनु हुँदैन, दुश्मनलाई हँसाउनु हुँदैन भन्ने हजुरहरूप्रति अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा व्यापारी वर्ग, बजारका जति मानिस छ आतङ्कित होला, त्रासित होला, डर होला, त्यो डर भय नराख्नुहोस्। तपाईँहरूलाई स्वेच्छाले तपाईँहरूले सटर 1 फुट झार्नु सक्नुहुन्छ भने झारिदिनुहोस्, झार्नु तपाईँहरू असमर्थ हुन्छ भने पनि हाम्रोबाट तपाईँहरूलाई कुनै केही छैन, तपाईँहरूलाई धन्यवाद नै छ। सबैलाई यही अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा यसपालिको 27 जुलाई शहीद दिवस भव्यतापूर्वक शहीदलाई सही आत्माबाटै नै सम्मान जनाउँ भन्ने निवेदन गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेसन के सामने। फोन करें।
9147375444।
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Can you believe this? के तपाईलाई थाहा छ, सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिङ। अधिक जानकारी के लिए कॉल करें 9800072639। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।